आमन्त्रण गर्नुभयो, कार्यक्रमको उद्घाटन गर्ने, केही साथीहरूका कुराहरू सुन्ने अवसर दिनुभयो, आफ्ना कुरा भन्ने अवसर दिनुभयो, शुभकामना व्यक्त गर्ने अवसर दिनुभयो। त्यसका लागि म निर्माण व्यवसायी साथीहरू, आयोजक साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म आभार व्यक्त गर्न चाहन्छु। व्यवसायी साथीहरूको मुलुकको अर्थतन्त्रमा पनि ठुलो सहभागिता छ, ठुलो भूमिका छ। रोजगारीको क्षेत्रमा बढीभन्दा बढी मानिसहरूलाई रोजगारी प्रदान गर्ने निजी क्षेत्रमध्येको निर्माण व्यवसाय क्षेत्र एउटा हो। भएका, स्थानीय सरकारमा भएका, प्रदेश सरकारमा भएका, सङ्घको सरकार या सङ्घीय संसदमा भएका प्रतिनिधिहरूका लागि पनि यो लाभदायक, सूचनामूलक र जानकारीमूलक हुन्छ। त्यसकारण यो कार्यक्रम महत्त्वपूर्ण छ। रोकिराखेको भुक्तानी यो 5-6 महिना यता सरकारले भुक्तानी दिन सुरु गरेको छ र म निर्माण व्यवसायी साथीहरूलाई के आग्रह गर्छु भने तपाईँहरू आफ्नो काममा अगाडि बढ्नुहोस्, सरकारले बाँकी बक्यौता रहेको भुक्तानी दिन्छ, यसको म सुनिश्चितता सरकारकै तर्फबाट गर्न चाहन्छु। केही ढिलो होला तर तपाईँहरूले भुक्तानी पाउनुहुन्छ, म यो आग्रह गर्न चाहन्छु। सरकार देशमा सुशासन स्थापना गर्ने उद्देश्यले, देशमा विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने उद्देश्यले निजी क्षेत्रलाई पनि आर्थिक गतिविधिमा समाहित गर्दै देशमा लगानी मैत्री वातावरण बनाउने र सारांशमा भन्नुपर्दा अहिलेको संविधानको रक्षा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप सुदृढ गर्दै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने उद्देश्यका साथ अहिलेको समीकरण निर्माण भएको हो। व्यवसायको वातावरणलाई अनुकूल बनाउनका निमित्त हामी लागि परेका छौँ र सेवा प्रवाहको क्षेत्रमा पनि भएका कानुनी नीतिगत जटिलताहरूलाई समाप्त गरेर सेवा प्रवाहको क्षेत्रमा पनि हामी अगाडि बढिराखेका छौँ। पछिल्लो समयमा नेपाल सरकारले केही अध्यादेशहरू जारी गरेको छ। ती अध्यादेशहरूको पनि मुख्य उद्देश्य भनेको निजी क्षेत्रको जुन व्यावसायिक वातावरण सुनिश्चित गर्ने पहिलो उद्देश्य। त्यसका लागि अहिलेसम्मका जुन कानुनी जटिलताहरू थिए ती जटिलताहरूलाई, कानुनी गाह्रा अप्ठ्याराहरूलाई समाप्त गरेर सरल र सहज वातावरण बनाएर व्यावसायिक वातावरणलाई सुनिश्चित गर्ने गरेर कानुनहरू बनेका छन्। त्यसो भएको हुनाले ती कानुनहरूको चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नका निमित्त सङ्घीय संसदबाट ती अध्यादेशहरू स्वीकृत हुन जरुरी छ। अध्यादेश स्वीकृत भएपछि आवश्यक नियमावली र कार्यविधि बनाएर हामी व्यावसायिक वातावरणलाई सुनिश्चित गर्दै अगाडि बढ्न चाहन्छौँ। म निजी क्षेत्रका व्यवसायी साथीहरूलाई यो आग्रह गर्न चाहन्छु। ज्यू, कार्यक्रममा उपस्थित प्रतिनिधि सभा विषयगत समितिका सभापति माननीय दीपकज्यू, पूर्व मन्त्री संविधान सभाका सदस्य आदरणीय महालक्ष्मी उपाध्याय डिनाज्यू, पूर्व मुख्यमन्त्री आदरणीय डोलमणिजी, नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री आदरणीय इन्द्र बानियाज्यू, कार्यक्रममा उपस्थित बागमती प्रदेश सभाका माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्री एवं सङ्घीय संसद संविधान सभाका पूर्व सदस्य साथीहरू, बागमती प्रदेश सभाका माननीय सदस्य साथीहरू, यहाँ उपस्थित विभिन्न राजनीतिक दलका जिल्ला अध्यक्ष, प्रतिनिधि एवं नेता साथीहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धानका पदाधिकारी, राष्ट्रसेवक साथीहरू, यस कार्यक्रममा उपस्थित सबै आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, म सबैभन्दा पहिला हेटौँडा अत्यन्त सुन्दर रमणीय नगरमा मकवानपुर निर्माण व्यवसायी सङ्घले दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवको आयोजना गरेको छ। यो अत्यन्त राम्रो काम मकवानपुरको हेटौडाको निर्माण व्यवसायी साथीहरूले गर्नुभएको छ भन्ने भन्न चाहन्छु। र यो कार्यक्रममा मलाई तपाईहरूका माझ उपस्थित हुने मौका दिनुभयो, आमन्त्रण गर्नुभयो, कार्यक्रमको उद्घाटन गर्ने, केही साथीहरूका कुराहरू सुन्ने अवसर दिनुभयो, आफ्ना कुरा भन्ने अवसर दिनुभयो, शुभकामना व्यक्त गर्ने अवसर दिनुभयो। त्यसका लागि म निर्माण व्यवसायी साथीहरू, आयोजक साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धेरै साथीहरू, अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आसीन हुनुभएको छ। सबैका कुरा सुन्न पाएको भए मलाई थप केही जानकारीहरू, ज्ञानहरू प्राप्त हुन्थ्यो। तथापि मैले चाँडै काठमाडौँ जानुपर्ने भएको हुनाले मैले सबै महत्त्वपूर्ण साथीहरूका कुरा सुन्न पाएन, अलि चाँडै जानुपर्ने भएको छ। त्यसो भएको हुनाले तपाईँहरू कार्यक्रमलाई निरन्तरता दिनुहोला, महत्त्व विचारहरूको अभिव्यक्ति गर्नुहोला, म यो पनि आग्रह गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, निर्माण व्यवसायी क्षेत्र मुलुकको विकास निर्माणका लागि महत्त्वपूर्ण क्षेत्र हो। हामीले ठुला ठुला निर्माण गर्ने पूर्वाधार विकासका योजनादेखि लिएर साना साना योजनाहरूसम्मलाई निर्माण गर्नका लागि, सम्पन्न गर्नका लागि निर्माण व्यवसायी साथीहरूको महत्त्वपूर्ण भूमिका छ। निर्माण व्यवसायी साथीहरूको मुलुकको अर्थतन्त्रमा पनि ठुलो सहभागिता छ, ठुलो भूमिका छ। रोजगारीको क्षेत्रमा बढीभन्दा बढी मानिसहरूलाई रोजगारी प्रदान गर्ने निजी क्षेत्रमध्येको निर्माण व्यवसाय क्षेत्र एउटा हो। त्यसो भएको हुनाले निर्माण व्यवसायी साथीहरूको मुलुकको अर्थतन्त्रमा रोजगारी अभिवृद्धि गर्ने कुरामा र विकास निर्माणको गतिलाई अगाडि बढाउने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका छ भन्ने म आग्रह गर्न चाहन्छु। र यस्ता खालका महोत्सवहरू आयोजनाले निर्माण व्यवसायी साथीहरूलाई पनि एकअर्कासँग भेटघाट गर्ने, प्रविधिहरूको जानकारीहरू साटासाट गर्ने र समग्रमा निर्माण व्यवसायको क्षेत्रलाई बढीभन्दा बढी प्रतिस्पर्धी, बढीभन्दा बढी सक्षम, बढीभन्दा बढी प्रभावकारी बनाउनका लागि यस्ता महोत्सवहरू आवश्यक हुन्छन्। तसर्थ मकवानपुरका साथीहरूले, हेटौडाका निर्माण व्यवसायी साथीहरूले जुन यो महोत्सव गर्नुभएको छ, यसले निर्माण व्यवसायीलाई मात्रै होइन, समग्र निर्माण व्यवसायको क्षेत्रमा चासो राख्ने मानिसहरू अथवा जनप्रतिनिधिहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरू, ओडामा भएका, स्थानीय सरकारमा भएका, प्रदेश सरकारमा भएका, सङ्घको सरकार या सङ्घीय संसदमा भएका प्रतिनिधिहरूका लागि पनि यो लाभदायक, सूचनामूलक र जानकारीमूलक हुन्छ। त्यसकारण यो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ साथीहरूले दुई तीनवटा कुरा उठाउनु भएको छ। एउटा कुरा, सरकारले व्यवसायीले गरेको कामको पनि समयमा भुक्तानी दिन नसकेको देशभरिबाट गुनासो छ। म के आग्रह गर्न चाहन्छु भने सरकार अहिले पुराना जुन बक्यौताहरू छन्, निर्माण कार्य निर्माण व्यवसायी कम्पनीले व्यक्तिले गरिसकेकोमा पनि भुक्तानी दिन बाँकी रहेको अवस्था छ। अहिले पछिल्लो समयमा सरकारले त्यो भुक्तानी बिस्तार बिस्तारले दिइराखेको छ। अहिले सम्पूर्ण देशभरिका निर्माण व्यवसायीलाई भुक्तानी भइसकेको छैन, तर पहिले नै रोकिराखेको भुक्तानी यो 5-6 महिना यता सरकारले भुक्तानी दिन सुरु गरेको छ। र म निर्माण व्यवसायी साथीहरूलाई के आग्रह गर्छु भने तपाईहरू आफ्नो काममा अगाडि बढ्नुहोस्, सरकारले बाँकी बक्यौता रहेको भुक्तानी दिन्छ, यसको म सुनिश्चितता सरकारकै तर्फबाट गर्न चाहन्छु। केही ढिलो होला तर तपाईहरूले भुक्तानी पाउनुहुन्छ, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, वर्तमान सरकार देशमा सुशासन स्थापना गर्ने उद्देश्यले, देशमा विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने उद्देश्यले निजी क्षेत्रलाई पनि आर्थिक गतिविधिमा समाहित गर्दै देशमा लगानी मैत्री वातावरण बनाउने र सारांशमा भन्नुपर्दा अहिलेको संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप सुदृढ गर्दै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने उद्देश्यका साथ अहिलेको समीकरण निर्माण भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई ठुला दलका बीचमा र अरू पनि केही दलहरू मिलेर सरकार बनेको छ। यो सरकार मुलुकमा सुशासन स्थापित गर्न र आर्थिक गतिविधिहरूलाई अगाडि बढाएर मुलुकलाई समृद्धिमा लिएर जानका लागि प्रतिबद्ध छ। हामी त्यो बाटोमा अगाडि बढेका छौँ। मैले अघि नै निवेदन गरिसकेँ, मुलुकको आर्थिक विकासमा, अर्थतन्त्रको सुदृढीकरणमा, राष्ट्रिय पुँजीको विकास तीव्र गतिमा अगाडि लैजानका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। उद्योगपतिहरूको, व्यवसायीहरूको, उद्योगीहरूको, निर्माण व्यवसायीहरूको, विभिन्न खालका व्यवसाय गरेर बसेका व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका छ। र सरकार निजी क्षेत्रलाई दुईटा कुरामा सरकार बडो प्रष्ट छ। पहिलो कुरा, हामी मुलुकमा लगानी मैत्री वातावरण बनाउन, उद्योग र व्यवसायको वातावरणलाई अनुकूल बनाउनका निमित्त हामी लागि परेका छौँ र सेवा प्रवाहको क्षेत्रमा पनि भएका कानुनी नीतिगत जटिलताहरूलाई समाप्त गरेर सेवा प्रवाहको क्षेत्रमा पनि हामी अगाडि बढिराखेका छौँ। पछिल्लो समयमा नेपाल सरकारले केही अध्यादेशहरू जारी गरेको छ। ती अध्यादेशहरूको पनि मुख्य उद्देश्य भनेको निजी क्षेत्रको जुन व्यावसायिक वातावरण सुनिश्चित गर्ने पहिलो उद्देश्य हो। त्यसका लागि अहिलेसम्मका जुन कानुनी जटिलताहरू थिए ती जटिलताहरूलाई, कानुनी गाह्रा अप्ठ्याराहरूलाई समाप्त गरेर सरल र सहज वातावरण बनाएर व्यावसायिक वातावरणलाई सुनिश्चित गर्ने गरेर कानुनहरू बनेका छन्। त्यसरी नै उद्योग धन्दा व्यवसाय सञ्चालन गर्दाखेरि उत्पन्न हुने कतिपय जटिलताहरूलाई सरलीकृत गर्नका लागि, कतिपय समस्याहरूलाई समाधान गरेर सम्बोधन गरेर अगाडि बढ्नका लागि पनि अध्यादेशहरू आएका छन्। र यो देशका सबैभन्दा ठुला निजी क्षेत्रका संस्थाहरू उद्योग वाणिज्य महासंघ, CNI, chamber of commerce लगायतका संस्थाहरूले, आइटीसँग आबद्ध भएका संस्थाहरूले, इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित संस्थाहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। र 10-15 वर्ष यता नै जुन उद्योगीहरूले, व्यवसायीहरूले माग गरिराख्नु भएको थियो, जुन जुन कानुनलाई परिवर्तन गर्ने, संशोधन गर्ने, नयाँ कानुन निर्माण गर्ने जुन माग राख्नु भएको थियो, त्यो सम्बोधन भएको छ भनेर उहाँहरूले भन्नुभएको छ र त्यसको कार्यान्वयन चाँडै हुनुपर्छ भनेर निजी क्षेत्रले माग गरिरहेका छ। त्यसो भएको हुनाले ती कानुनहरूको चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नका निमित्त संघीय संसदबाट ती अध्यादेशहरू स्वीकृत हुन जरुरी छ। अध्यादेश स्वीकृत भएपछि आवश्यक नियमावली र कार्यविधि बनाएर हामी व्यावसायिक वातावरणलाई सुनिश्चित गर्दै अगाडि बढ्न चाहन्छौँ। म निजी क्षेत्रका व्यवसायी साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, तपाईहरू ढुक्क भएर आफ्ना निर्माण व्यवसायका कामहरू अगाडि बढाउनुहोस्। कुनै पनि खालको असुरक्षाको वातावरण हुन दिइने छैन। मलाई सम्झना छ, निर्माण व्यवसायीहरूका माथि पनि अवाञ्छित खालका दबावहरू हुने, चन्दाका आतंकहरू हुने, ज्यान मार्ने धम्की हुने। मैले त्यहाँ बस्दा बस्दै देखेको छु, एकजना यही निर्माण व्यवसाय क्षेत्रका अग्रणी नेता शेरचन्दजीको फोटोमा त्यहाँ माल्यार्पण गरिएको छ।
मलाई सम्झना छ, आजभन्दा झन्डै 9 वर्ष पहिला उहाँलाई गोली हानेर हत्या गरेर सम्पूर्ण निर्माण व्यवसायिक क्षेत्रलाई नै आतंकित गर्ने काम भएको थियो। म शेरचन्दजीका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र निर्माण व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूका माथि कुनै पनि यस्ता खालका दबावहरू, अवाञ्छित गतिविधिहरू, असुरक्षाका वातावरण भए भने तपाईहरू सुरक्षा निकायलाई भन्नुहोस्, हामी पूर्ण सुरक्षा दिन्छौँ। म यो आग्रह गर्न चाहन्छु। सरकारका तर्फबाट मेरो यो प्रतिबद्धता पनि हो। यसका सँगसँगै निर्माण व्यवसायी साथीहरूले पनि आफ्ना भित्र पनि केही समस्याहरू सुधार गरेर लैजानु छ। आजका दिनमा देशमा दुईटा समस्या मैले निर्माण व्यवसायको क्षेत्रमा देखेको छु। आजभन्दा झन्डै 9 वर्ष पहिला म भौतिक पूर्वाधार मन्त्री नै थिएँ, त्यस कारणले पनि मलाई थोरै अनुभव छ। त्यो भनेको के हो भने क्वालिटी कन्स्ट्रक्सन र टाइमली कन्स्ट्रक्सन, गुणस्तरीय निर्माण र समयमा निर्माण सम्पन्न गर्ने दुईटा विषय चुनौतीका रूपमा छन्। निर्माण व्यवसायी साथीहरूले मुख्य रूपले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले गर्नुभएका निर्माणहरू गुणस्तरयुक्त छन् कि छैनन्, ती गुणस्तरयुक्त हुनैपर्छ। तपाईले निर्माण गर्ने भनेको काम जुन समय अवधि तपाईहरूलाई दिइन्छ त्यो समय अवधिभित्र सम्पन्न गर्नै पर्छ, किनभने राज्यले त्यसमा ठुलो लगानी गरेको हुन्छ। गुणस्तर भएन, यदि समयमा सम्पन्न भएन भने त्यसले राज्यलाई त नोक्सान हुन्छ हुन्छ, सरकारको जनताले दिएको ट्याक्सको अपव्यय त हुन्छ हुन्छ करको, सँगसँगै के हुन्छ भने निर्माण व्यवसाय क्षेत्र पनि आलोचनाको विषय बन्छ र एकजना निर्माण व्यवसायीले गरेका गलत काम या गल्तीका कारणले सबै निर्माण व्यवसाय क्षेत्र गलत हो कि भन्ने पर्छ। त्यसकारण तपाईहरू संस्थागत रूपले यस्ता कुरामा ध्यान दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र एउटा राष्ट्रिय निर्माण, एउटा हामीले नेसनल कन्स्ट्रक्सन क्यापेसिटी पनि बिल्डअप गर्न अगाडि बढाउन जरुरी छ, सशक्त हुन जरुरी छ। त्यो भनेको योजनाको डिजाइनदेखि लिएर, योजनाको छनौटदेखि लिएर, टेन्डर प्रक्रियादेखि लिएर, निर्माण व्यवसायसँग सम्झौता गर्नेदेखि लिएर त्यो निर्माण कार्य सम्पन्न गर्ने सम्मका यावत जुन कामहरू हुन्छन् त्यसलाई समग्रतामा सुधार गरेर हाम्रो निर्माण व्यवसायलाई एउटा राम्रो गतिमा अगाडि बढाउन जरुरी छ। यसका लागि पनि यो तपाईहरूको महोत्सव सफल हुन सकोस्, यसले केही धारणाहरू, दृष्टिकोणहरू बनाउन सकोस् भन्ने म आग्रह गर्न चाहन्छु। हेटौडाको मकवानपुरको निर्माण व्यवसाय क्षेत्रका साथीहरूले सामाजिक क्षेत्रमा पनि धेरै काम गर्नुभएको छ। देशभरि नै उत्कृष्ट चाहिँ त राम्रा सामाजिक कामहरू, गतिविधिहरू गर्नेमा तपाईहरू पर्नुहुन्छ, मलाई यो जानकारी छ। त्यसो भएको हुनाले तपाईहरूले जति काम गरिरहनु भएको छ त्यसको प्रशंसा गर्न चाहन्छु। अझ यसलाई थप राम्रो गर्नुहोला भन्ने आग्रह गर्दै म तपाईहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।